छोरी, घर त सुनसान छ, घरमा कोही पनि देखिँदैन, कहाँ गयो घरका मान्छे?
अब भए पो देख्नुहुन्थ्यो बुवा। अब दाई भनौँ भने त्यही भाउजूको बिहे रोक्न गएको छ। अब आमा भनौँ भने म यो घरभित्र आएदेखि आमाको अनुहार पनि देखाएको छैन।
बुवा दर्शन।
दर्शन दर्शन।
मैले त तपाईँको बारेमा बुकमा पढेको छु नि। तपाईँ रोशनी होइन?
हजुर हो। मेरो नामको त कुनै किताब नै छैन।
मैले साउदीमा हुँदा रोशनी नामक किताब पढेको थिएँ। त्यो किताबमा रहेको रोशनी र तपाईँको अनुहार सेम मिल्दो रहेछ र नाम पनि उस्तै रहेछ।
हामीले त तपाईँले भन्न खोज्नु भएको केही पनि बुझेनौँ। किताब, रोशनी, नाम त फेरि मेरो रोशनी नै हो, तर मेरो नामको किताब त मैले अहिलेसम्म सुनेको थिइनँ।
त्यही त, तपाईँले भन्नुभएको कुरा हामीले अलि बुझेनौँ।
आजभन्दा 20-22 वर्ष अगाडिको जीवनी रहेछ।
आजकल तिमी धेरै थाकेकी जस्तै देखिन्छौ। काम गर्दा अलि बिस्तारै गर न।
के गर्नु र, घरको काम पनि छ, तपाईँको चिन्ता पनि लाग्छ। तर तपाईँले सधैँ यत्तिकै माया गरिराख्नु, मेरो सबै थकान हराउँछ।
अब तिमीलाई नै माया नगरे कसलाई गर्नु भन त? फेरि हाम्रो घरमा सानो पाहुना आउँदैछ, सम्झेरै मनभरि खुसीले भरिन्छ।
हजुर त हिजोदेखि एउटै कुरा गरिरहनु भएको छ, छोरा भए यो गर्ने, छोरी भए त्यो गर्ने भनेर।
छोरा होस् कि छोरी, ईश्वरले दिएको सबभन्दा ठुलो वरदान हो। स्वस्थ जन्मिन् त्यति भए मलाई त पुग्छ।
कहिलेकाहीँ डर पनि लाग्छ, म राम्रो आमा बन्न सकौँला कि नसकौँला भनेर।
किन यस्तो कुरा गर्छु? तिमी जस्तो माया गर्ने मान्छे मैले देखेकै छैन। हाम्रो बच्चा संसारकै भाग्यमानी हुन्छ, किनकि उसले तिमी जस्तो आमा पाउँदैछ।
अनि उसले तपाईँ जस्तो बाबा पनि पाउनेछ, धेरै मेहनत गर्ने, आफू दुःख सहेर भए पनि परिवारलाई हँसाउने।
म त एउटै कुरा सोध्छु, हाम्रो बच्चाले कहिले पनि आमा बुवा मेरो लागि भएनन् भन्न नपरोस्। जति सक्छु माया दिएर हुर्काउँछु।
भगवान्ले हाम्रो यो खुसी सधैँ जोगाइराखुन्।
जोगाउनुहुन्छ। ए बाबु हो कि नानी, तिम्रो आमा तिमीलाई बोकेर थाकिसकिन्, म भने काखमा राख्ने दिन गनेर बसिरहेको छु।
तपाईँ पनि अहिलेदेखि बच्चासँग कुरा गर्नुहुन्छ।
किन नगर्नु त? उसले पनि सुन्दै होला, उसलाई पनि थाहा होस् न ऊ यो संसारमा आउनुभन्दा अगाडि नै कति धेरै माया पाएको थियो भनेर।
एउटा कुरा भनौँ,
भन न, के कुरा हो?
अर्को जन्म भयो भने हजुर नै मेरो श्रीमान हुनुहोस् भनेर म भगवान्सँग माग्नेछु।
अर्को जन्म किन कुर्नु? यही जन्मभरि तिमीलाई यत्तिकै माया गरिराख्छु। तिम्रो अनुहारमा मुस्कान देख्नु नै मेरो लागि सबैभन्दा ठुलो खुसी हो। ए साँच्चै तिमीलाई त डाक्टरले हिँडडुल गर्नु पो भन्नुभएको छ। जाउँ हिँड, गाउँ घुमेर आउँ।
ओइ त्यहाँ हेर्न, त्यहाँ
के भयो?
के हुनु नि, फेरि सुरु भयो तिनीहरूको नाटक। त्यो दाइको माया पनि पानी लिन जाँदा पनि पछि पछि, मेलापात जाँदा पनि पछि पछि, कति दिनको नाटक हो।
हो नि, मलाई त हाँसो लागेर आउँछ। गाउँमा यति धेरै माया गर्ने श्रीमान पनि हुन्छ र?
अहिले त सानो बिस्तारै हिँड, भारी नबोक भन्छ। बच्चा जन्मिएको 2 महिना बितोस् न, अनि चिनिन्छ असली रूप।
हो नि, अहिले त रानी बनाएर राखेछ, पछि चिया खोइ खाना खोइ भनेर कराउने दिन पनि आउँछ।
हे, मैले त अघि देखेको श्रीमतीलाई तेल लगाउँदै थियो।
त्यसैले त गाउँभरि जोरुको गुलाम भन्छन् नि।
माया होइन यार, यो त देखावा हो, मान्छेले वाहा वाहै गरून् भनेर।
मलाई पनि त्यही लाग्छ, साँचो माया देखाएर गरिँदैन नि।
हेर्दै जा, समयले सबै देखाइहाल्छ। अहिले मिठा मिठा कुरा गर्छ, पछि त्यही मुखले गाली गर्छ।
भगवान, हाम्रो कुरा चाहिँ गलत होस्, तर आजसम्म देखेको सबै यस्तै हुन्छ।
हो नि, अहिले त मेरी सानो मेरी सानो भन्दै हिँड्छ, 5 वर्षपछि ए बच्चीकी आमा भन्दै चिच्याउँदै हिँड्ने पालो आउँछ।
हेर्दा त जोडी मिलेको छ नि।
जोडी त मिलेको छ नि, तर समय सँगसँगै यो माया बढ्दै जान्छ कि गाउँलेले भने अनुसार बिग्रिँदै जान्छ।
बिस्तारै हिँड है, खाल्टो छ।
भाइले फोन गरेछ।
उठाउ न त, नत्र फेरि दिदीले बिर्सेला भन्ठान्ला र घरै उठाउला।
हेलो भाइ,
ओहो, बल्ल सम्झिस् दिदी, बिहे गरेर गएदेखि त हामीलाई त बिर्सेकै थिइस् त।
कस्तो कुरा गर्छस् के? म दिनैपछि सम्झिन्छु त।
सम्झेको छु रे। अनि मेरो फोनमा त तेरो फोन कहिले पनि आउँदैन त।
त पनि त गर्न सक्छस् नि।
गरिहाले त। अनि कहाँ छिस् दिदी त अहिले?
बजारबाट फर्किँदैछौँ।
एक्लै कि?
तेरो भिनाजुले मेरो साथ छोड्छन् त भने यहीँ हुनुहुन्छ।
अझै पनि पछि पछि हिँड्नुहुन्छ?
ए चुप लाग,
अनि गाउँमा त सबैले भन्छन् त, तेरो दिदीलाई त भिनाजुले त जमिनमा खुट्टै टेक्न दिँदैन अरे भनेर।
मान्छेको कामै हो के कुरा काट्ने, जे जे भन्छन् भन्न दे।
खै भिनाजुलाई फोन दे त।
हेलो भाइ, कस्तो छ?
ठिकै छु। साँच्ची भिनाजु, तपाईँलाई म एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
तपाईँलाई के चाहिएको छ, भान्जा कि भान्जी?
मलाई त स्वस्थ बच्चा चाहिएको छ, बाँकी त ईश्वरको इच्छा।
मनको कुरा भन्नु पर्यो क्या भिनाजु, नढाँटी भन्नुहोस् त, तपाईँलाई के चाहिएको छ?
भान्जी भए आमा जस्तै हँसिली, अनि भान्जा भए आमा जस्तै सोझो।
अनि तपाईँ जस्तो चाहिँ हुनु पर्दैन र भिनाजु?
म जस्तो भए त तिम्रो दिललाई दुःख हुन्छ,
तपाईँ जस्तै पनि हुनुपर्छ क्या भिनाजु, नत्र त्यत्रो खेत कसले जोत्छ भन्नु त?
त्यो त सिकाइहाल्छु नि।
म त मामा बन्ने भएपछि त बिग्रिने तयारीमा छु नि।
हो, त्यही डर लागिरहेको छ।
किन?
अब रोयो भने चक्लेट, हिँड्यो भने खेलाउना, पढ्न बस्यो भने सानो छ भनेर जोगाउने त मामाहरूकै काम हुन्छ।
मामा बनेपछि त त्यति त गर्नै पर्यो नि, होइन र भिनाजु?
पछि कराउने तिम्रो दिलले मलाई नै हो, सालाले बिगार्यो भनेर।
ल भिनाजु, दिदीलाई धेरै हिँडाउनु हुन्न नि फेरि।
अहिले त हामी बिस्तारै हिँड्छौँ, हामी दुईजना मात्र होइनौँ।
ठिक छ, भान्जा होस् कि भान्जी, सबैभन्दा पहिला त मलाई खबर गर्नुपर्छ है।
अब तिमीलाई नगरे कसलाई गर्छु र? सबैभन्दा खुसीले उफ्रिने तिमी नै हो।
त्यो त साँच्ची हो भिनाजु, म त नाची नाची रमाउँछु।
ल घर पुगेर फेरि कुरा गरौँला।
हुन्छ। अनि भिनाजु, दिदीको चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् है।
त्यो त मेरो सबैभन्दा ठुलो काम हो नि।
के कुरा गरेर हाँसिराख्नु भएको हो?
अब तिम्रो भाइ बच्चा जन्मिनुभन्दा अगाडि नै मामा बनेर फुर्ती लाउन थालिसक्यो।
त्यो त सानैदेखिबाट त्यस्तै हो।
ल अब जाउँ।
गाउँमा त नयाँ नयाँ कुरा सुनिन्छ त। मेरो भाइ लोग्ने मान्छे कम स्वास्नीको पुच्छर भयो रे। यति धेरै पनि कसैले माया गर्छ? म के गाउँ छोडेर गएकी मात्रै थिएँ, मेरो भाइलाई आफआफ्नो तालमा नचाउन थालेछन्। अब त फर्केर आएकी छु। कसको हैसियत कस्तो छ राम्रोसँग थाहा पाउँछु। हुँदैन, धेरै माया पनि राम्रो हुँदैन। श्रीमतीलाई टाउको माथि चढायो भने भोलि पर्सि आफ्नै टाउको माथि नाच्छ। अब म गएर घरमा केही न केही चालचलन त सिकाउनै पर्छ।
हेर हेर, यस्तो बेलामा यस्तो गरम कुरा उचाल्नुहुन्न भनेको होइन। तेरिका,
के भयो र? यति त म गरिहाल्छु नि।
तिमीले गाग्री मात्र बोकेकी हो, तिमीले त मेरो संसार बोकेकी छेउ।
अनि घरको काम चाहिँ कसले गर्छ त?
घर त केही भयो भने बनाउला, तिमीलाई केही भयो भने फर्काउन सक्छु मैले?
हेर हेर यिनीहरूको माया अब कहिलेसम्म देख्नुपर्ने हो कुन्नी? अहिले त श्रीमतीलाई रानी बनाएर राखेको छ, बच्चा जन्मिएपछि चिनिन्छ यिनीहरूको असली रूप।
नाटक भन्नुहुन्छ दिदी? नाटक त नाटक देखाउनेहरूले गर्ने हो। मैले त ईश्वरसँग खाएको वचन निभाएको हुँ।
वचन
हो, बिहेको दिन उसको बुवा आमाको हातबाट छोरी माग्दा मैले भनेको थिएँ उसको हाँसो र आँसु मेरो जिम्मा भनेर। त्यो दिन बोलेको कुरा आज बिर्सिने भए मर्दले किन बिहा गर्थ्यो? तपाईँ पनि छोरीको आमा होइन?
हो त।
भोलिको दिन तपाईँको छोरीको लोग्नेले पनि यस्तो अवस्थामा भारी बोकायो, गाली गर्यो, रुवाएको देख्नुभयो भने तपाईँलाई कस्तो लाग्ला? जसरी तपाईँलाई तपाईँको छोरी मुटुको टुक्रा लाग्छ नि, ऊ पनि कसैको छोरी हो। फरक यति मात्र हो कि आज ऊ मेरो जिम्मामा छे।
तपाईँ यति धेरै किन बोल्नुहुन्छ के?
किनकि म तिमीलाई माया गर्छु। तिमीलाई माया गरेको देखाउन मलाई लाज लाग्दैन। लाज त त्यो दिन लाग्छ जुन दिन तिम्रो आँखाबाट मेरो कारण आँसु झर्छ।
दाइ, तपाईँलाई त अहिले गाउँभरि जोरुको गुलाम भनेर भन्छन् नि।
आफ्नो श्रीमतीलाई माया गर्दा गुलाम भन्छन् भने त्यो नामलाई गर्वका साथ स्वीकार्छु, तर आफ्नो श्रीमतीलाई रुवाउने श्रीमान कहिले बन्दिनँ। सानो, तिमी भित्र जाऊ, आराम गर। हाम्रो बच्चा स्वस्थ हुनु भने नै मेरो सबैभन्दा ठुलो कमाइ हो।
भाइ, ए भाइ, होइन सबै बेचेर हिँड्यो कि छ घरमा? भाइ,
ए दिदी, कतिखेर आउनुभयो?
किन आउनुभन्दा अगाडि तेरो अनुमति लिनु पर्थ्यो र?
ए दिदी, त्यस्तो भन्न खोजे होइन कि, थाकेर आउनुभयो होला, हिँड्नु भित्रै आराम गर्नु।
होइन, यो तेरै घर हो त। आँगन हेर्दा त बुहारी घरतिर छ जस्तो छैन त।
दिदी नमस्ते।
नमस्ते नमस्ते।
दिदी आउनुहुन्छ भनेर चिया पकाए जस्तो भएछ। दिदी चिया लिनुहोस्, बस्नु न।
ल दिदी बस्नु।
यस्तो गर्मीमा तातो चिया ल्याएको छ।
अलिक चिसो बनाइदिन्छु दिदी।
चिसो? पहिला चिया बनाउन सिक, अनि पाहुनालाई खुवाउनु। भाइ, भाइ, यहाँ हेर, चियामा झिँगा। यस्तो जाबो चिया कसैले खान्छ?
अब चियामा झिँगा पर्यो भन्दैमा यति साह्रो रिसले चिया फाल्नुपर्छ त? अब बिचरा यस्तो अवस्थामा सकि नसकी चिया बनाएर ल्याएको छिन्।
तेरो घरमा चिया यसरी बनाउँछन् झिँगा हालेर? हाम्रो घरमा त चिया पकाउँदाखेरि चियापत्ती हाल्थ्यौँ, चिनी हाल्थ्यौँ, चिया मसला हाल्थ्यौँ, अदुवा हाल्थ्यौँ। तेरो घरमा चिया झिँगा हालेर पकाउने गरेको रहेछ। त्यही पनि एउटा होइन, दुई दुईटा, मिठो हुन्छ भनेर होला होइन?
ए यत्रो जाबो झिँगा त परेछ नि, कुन ठुलो कुरो हो र?
यति जाबो झिँगा परेछ रे, पाहुनालाई यही खुवाउँछौ? आज झिँगा पर्यो, भोलि के पर्ला?
दिदी, थाहा नै भएन, अर्को बनाएर ल्याइदिन्छु।
हरेक गल्ती पछि थाहा भएन भन्यो भने घर कसरी चल्छ?
दिदी, गल्ती जोबाट नि हुनसक्छ नि, यसरी रिसले चिया नै नफैलायो भए हुन्थ्यो। अब फेरि भित्र अँध्यारो थियो, अँध्यारोको कारणले पर्यो होला।
बस, अहिलेदेखि नै श्रीमतीको पक्ष लिने?
पछि लिएको होइन दिदी, कुरा बुझाएर भन्न खोजेको हो।
गाउँभरि सुनेको कुरा सत्य रहेछ। पहिला तेरो मुखबाट दिदीको कुरा निस्किन्थ्यो, अहिले श्रीमतीको मात्रै।
दिदी, ऊ मेरो श्रीमती हो, उसलाई सम्मान गर्नु मेरो कर्तव्य हो।
सम्मान के आँखा चिम्लेर विश्वास।
दिदी, मेरो कारणले तपाईँहरू झगडा नगर्नुहोस्।
तँ धेरै नबोल, अर्काको घरबाट आएकीले हामीलाई रीत सिकाउनु पर्छ? त्यही पनि मलाई।
दिदी, उसँग यसरी नबोल्नुहोस्।
किन नबोल्नु? तँलाई मैले काखमा बोकेर हुर्काएको हो, अझ मलाई सिकाउँछस्? ए, कहाँ हिँडेकी? बस यहाँ।
अर्को चिया बनाएर लिएर आउन लागेको।
चिया बनाउँदैमा
दिदी, जब एउटा चियाको कुरा त्यति ठुलो बनाउनु पर्दैन।
तँ चुप लाग भाइ। आज चियामा झिँगा पर्यो, भोलि खानामा ढुङ्गा पर्ला। घर चलाउने बुहारी यस्तै हुन्छन्?
गल्ती सबैबाट हुन्छ दिदी।
गल्ती? बिहे गरेको कति भयो?
5 वर्ष।
5 वर्षमा पनि घर सम्हाल्न सिकिन भने कहिले सिक्ने?
दिदी, फेरि यस्तो हुँदैन।
तँलाई कसले बोल्नु भन्यो? ठुलो मान्छे बोलिरहेको ठाउँमा बिचमा बोल्नु पर्छ भनेर कहाँबाट सिकेर आइस?
दिदी, उसँग यसरी नबोल्नुहोस्।
किन धेरै माया लाग्छ?
माया लाग्छ, त्यसैले त बिहा गरेर ल्याएको।
हेर हेर, 2 दिनको स्वास्नीको लागि दिदीसँग मुखमुखै लाग्न थाल्यो।
आवाज ठुलो गरेको होइन दिदी, कुरा मिलाएर गरौँ भनेको।
म गलत छु भन्न खोजेको होलास् नि।
होइन, एउटा सानो गल्तीलाई लिएर यति धेरै भन्नु पनि ठिक होइन।
भाइ, तँ धेरै फेरिएछस्। पहिला दिदीले बोलेको कुरा ढुङ्गाको अक्षर हुन्थ्यो, अहिले श्रीमतीले बोलेको मात्रै सही हुन थालेछ।
पहिला म एक्लै थिएँ, अहिले परिवार छ, सबैको सम्मान गर्नु मेरो जिम्मेवारी हो।
ए सम्मान? यही हो तेरो म प्रतिको सम्मान? अहिले 2 दिन माया देखा, भोलि पर्सि बच्चा जन्मिन्छ, खर्च बढ्छ, जिम्मेवारी बढ्छ, अनि थाहा पाउँछस्।
जिम्मेवारीबाट भाग्न सिकेको भइदिए बिहे नै गर्ने थिएन।
धेरै ठुलो कुरा नगर, संसार देखेको छु मैले पनि।
दिदी, तपाईँले संसार देख्नुभयो होला, तर आफ्नो घरमा मायाले बोल्दैमा घर बिग्रिँदैन नि, बरु बलियो पो हुन्छ।
ए बुहारी, आजदेखि तैँले मसँग बोल्दाखेरि विचार पुर्याउनु पर्छ। जवाफ लाग्ने बानी छ भने आजैदेखि छोड।
दिदी, उसले त्यस्तो के गलत बोलेको छ?
कसले के बोलेको छ सबै मलाई थाहा छ। आजदेखि लाड प्यारले घर चल्दैन, कसरी घर चलाउनु पर्छ मलाई थाहा छ।
ल दिदी, धनेको घरमा खसी काटेको रहेछ, अब तपाईँलाई खानालाई जुरेको रहेछ। ल खाउँ है।
अब खानालाई त जुरेको रहेछ, तैँले त मिठो मुखले बोलेको छस्, तेरो मुखको बोली जस्तो पकाइ कि पकाइन?
मासु चाहिँ यिनले मिठै पकाउँछिन् क्या। खाउँ दिदी।
दिदी, दाल थपिदिउँ?
खाएकै छैन के दाल थप्नु?
सरू, तिमी पनि खाऊ न।
मलाई खाउँ जस्तै छैन।
राम राम राम, यो भात के गरी पकाएको? भात पकाउनु ढङ्ग छैन। यहाँ हेर भाइ,
के भयो दिदी?
यो के हो? मैले खाना खाइराखेको छु कि खोलाको गिटी?
ए, सानो ढुङ्गा परेछ।
सानो ढुङ्गा रहेछ भनेर टार्ने कुरा हो यो। त्यही सानो ढुङ्गाले मेरो दाँत आदि फक्लक्क भएको भए के हुन्थ्यो? पाहुनालाई खाना खुवाउँदाखेरि यति पनि ध्यान जाँदैन?
मैले चामल त राम्रैसँग केलाएको थिएँ, कसरी ढुङ्गा परेछ? दिदी, माफी चाहन्छु, चामल त राम्ररी केलाएको हो, कसरी ढुङ्गा पर्यो थाहा नै भएन।
हरेक गल्तीको एउटै जवाब, थाहा भएन। गल्ती कसैबाट पनि हुन सक्छ, तर त्यही गल्ती नदोहोरियोस् भनेर घरको मान्छे सचेत हुनुपर्छ। घरको भान्सा भनेको सबैको विश्वासिलो ठाउँ हो।
सरस्वती, अबदेखि अलि ध्यान देऊ है। सानो कुरा भए पनि मान्छेलाई नराम्रो लाग्न सक्छ। अबदेखि यस्तो नहोस् है।
हुन्छ।
मैले पनि त्यही भन्न खोजेको, गल्ती सानो हो भनेर छोड्दै गयो भने बानी बन्छ। होइन, यसले मलाई मार्न खोजेकी हो कि क्या हो? अघि चियामा झिँगा, अहिले खानामा ढुङ्गा। हुन त मैले अघि नै भनेको हो नि, गल्ती लुकाएर होइन, स्वीकार गर्दा घर बलियो हुन्छ भनेर। भाइ, त पनि मायाले मात्रै होइन, जिम्मेवारी पनि सम्झाउने गर यसलाई।
त्यो त ठिकै हो दिदी, तर एउटा गल्तीको कारणले कसैको मेहनतलाई नदेख्नु त्यो त ठिक होइन नि। उसले कति मेहनत गरेर पकाएकी थिए।
म पनि घरको भलो चाहन्छु। मेरो बोली चर्को होला, तर मनमा पाप छैन। घर राम्रो होस् भन्ने नै चाहेर बोलेकी हुँ। भोलिदेखि यस्तो नहोस्, बस त्यही चाहेको हुँ मैले।
हुन्छ दिदी, तपाईँले भनेको सम्झिएर झनै ध्यान दिन्छु।
आजको कुरा यहीँ टुङ्गाउँ। सरस्वती, दिदीलाई खाना थपिदेऊ त। भोकै बसेर रिस बढाउनुभन्दा खाना खानु दिदी।
दिदीको कुराले चिन्तामा छेउ कि
छैन। ए, के गर्नुभएको?
चुप लाग न। मेरो छोरो सुत्यो कि सुतेको छैन भनेर सुनेको।
कसले भन्यो छोरा नै हुन्छ भनेर? छोरी पनि हुन सक्छ।
छोरी भए पनि मेरै सन्तान त हो नि, तर छोरा भयो भने चाहिँ म जस्तै फटा हुन्छ होला है।
हजुर जस्तो भयो भने दिनभरि गाउँ डुल्दै हिँड्छ,
अनि तिमी जस्तै भयो भने
शान्त हुन्छ।
शान्त? तिम्रो बुवा आमालाई सोध्यौ तिमी सानो बेलामा कतिको शान्त थियो भनेर?
धेरै नबोल्नुहोस्, सबै कुरा थाहा छ मलाई।
के थाहा छ?
बिहे अघि कुन कुन मेलामा कुन कुन केटी हेर्नुहुन्थ्यो।
हे ईश्वर, बिहेपछि पनि लोग्नेको पुरानो फाइल खोल्ने हो त?
डराउनु भयो?
डराएको होइन, हाम्रो बच्चाले पनि तिमीले जस्तै सोध्न थाल्यो भने मेरो के हालत होला भनेर सोध्दैछु।
हाम्रो बच्चा त मेरै पक्षमा लाग्छ।
त्यसो भने म त सकेँ।
किन?
एक त तिमीले दिनभरि प्रश्न सोधेर वाक्कै बनाउँछु, झन् त्यो सानो आएर बुवा यो किन त्यो किन भनेर प्रश्न सोधेर हैरान बनाउँछ। म त घर छोडेर भाग्नुपर्छ होला।
एउटा कुरा भनौँ,
भन न।
बच्चाले सबैभन्दा पहिला आमा भन्छ होला है?
होइन, बुवा भन्नुपर्छ,
किन?
किनकि उसले 9 महिना त तिमीलाई मात्रै चिनेको छ, बाहिर आएपछि अलिकति त मलाई पनि त चिन्नु पर्यो।
किन तपाईँ चाहिँ बच्चासँग प्रतिस्पर्धा गर्नुहुन्छ?
गर्छु। तिमीले उसलाई काखमा लिएर मलाई बिर्स्यौ भने?
ए पागल, बच्चा आएपछि माया बाँडिँदैन, झन् बढ्छ।
त्यसो नि ठिक छ, तर एउटा बाचा गर,
के?
बच्चा मेरो पक्षमा परे पनि तिमी रिसाउन पाउँदिनौ।
ऊ मेरै पक्षमा हुन्छ,
कसरी?
किनभने उसलाई मैले 9 महिना फकाएको हुन्छु।
त्यसो भने ऊ जन्मिने बित्तिकै म चक्लेट किनिदिन्छु।
अरे दाँतै नआइकन चक्लेट खान मिल्छ त?
ल त्यसो भने काँधमा राखेर गाउँभरि डुलाउँछु।
अनि राति रोयो भने?
त्यो त आमाको काम हो नि।
ओहो, अहिलेदेखि चाल देखाउन थाल्नुभयो?
ए त्यो त मैले मजाक गरेको नि, रातभरि उठ्नु परे पनि म उठिहाल्छु नि, आखिर मेरो सन्तान त हो।
त्यो दिन सम्झिनु है।
तिमी सम्झिराख्नु, तिम्रो कुरा मैले कहिले काट्छु र?
काट्नुहुन्न, तर कहिलेकाहीँ चाहिँ सुन्नु नि हुन्न।
लोग्नेको कान अलि ढिलो चल्छ, मन चाहिँ अलि छिटो चल्छ। ल अब सुतौँ।
हस्। रत्न, रत्न,
के भयो तिमीलाई?
मलाई कस्तो गाह्रो भयो। ओइ,
के भयो तिमीलाई? सन्चो भएन हो?
एकदम गाह्रो भइरहेछ, अनि एकदम आत्तिरहेछ।
नआत्याउनु, म छु।
आयो
दिदी दिदी
आयो।
दिदी दिदी
फेरि के भयो यो घरमा? घर भत्क्यो के क्या हो? रातभरि सुत्न पनि दिँदैनन्।
दिदी, सरस्वतीलाई गाह्रो भइरहेछ, मैले त केही बुझ्नै सकिनँ।
बेथा लाग्यो होला नि। यिनीहरू छिटो।
धनकला आमालाई बोलाएर ले।
अहिले
अहिले नभएर के भोलि बिहान घाम झुल्केपछि त। अब यो गाउँमा धनकला आमाले बाहेक अरूले गर्दैनन्। नआत्ती नआत्ती, अब बिस्तारो हुन्छ। जिउ नछारै, अलिअलि व्यथा लाग्छ, त्यस्तै हो। आमा बन्न कहाँ सजिलो छ त।
धनकला आमा, धनकला आमा, ढोका खोल्नु न। धनकला आमा, ढोका खोल्नु न।
किन बाबु यति बेला?
उता सरस्वतीलाई सुत्केरी व्यथाले गाह्रो बनाएको छ, दिदीले हजुरलाई झट्टो बोलाएर ल्याउनु भन्नुभएको छ।
लु नआत्तिन, म आउँछु।
कहाँ आउँछु भनिराख्नु भयो? मैसँग हिँड्नु न।
दिदी गाह्रो भयो,
धेरै जिउ नछारै, आत्तिनु हुँदैन।
मलाई गाह्रो भयो नि दिदी,
आमा आउनु।
मलाई गाह्रो भयो, गाह्रो भयो। बाबु तिमी त्यो बाहिर जाऊ न,
आमा उसलाई केही त हुँदैन नि।
केही पनि हुँदैन, जाऊ बाहिर।
जा जा भाइ, हामी छौँ यहाँभित्र।
गाह्रो भयो,
आमा अब के गर्ने होला त?
हस्पिटल लाने हो कि?
लानु पर्दैन आमा, पेट झरिसकेको छ, अघिदेखि नै हो।
कति बेलादेखि यस्तो भएको? अहिले बोलाउनु पऱ्यो नि त मलाई।
अब झन् च्यातेको छ।
के भयो?
हुँदैछ, किन आत्तिरहेको? आइज यता त, आइज।
मन नै अत्तालेको छ, कसरी बस्नु?
किन अत्तालिन्छस्? अब भगवान्सँग प्रार्थना गर्न।
ए ईश्वर, मेरो सरस्वतीलाई केही नहोस्, सरस्वती र बच्चालाई सकुशल राख्नुहोस्।
अलि बलुवाले छोटो बलुवाले किन अब बच्चा जन्मिसक्यो होला।
दिदी सुनिस्, च्या च्या गर्यो।
सुने सुने, आफूलाई फेरि भदा खेलाउने रहर छ, भदा नै जन्मे त हुन्थ्यो।
भनाइ भयो नि के त, आफ्नै सन्तान त हो नि।
आइज आइज हेर्नुहोस्, जन्मेछ। छोरो जन्मे कि छोरी जन्मे आमा?
किन केही नबोल्नु भयो? भन्नु न।
होइन है आमा, बच्चा र आमा ठिक त छन् नि।
किन चुप लाग्नु भएको? केही त बोल्नुहोस् न आमा।
बच्चाले पनि सास फेरिरहेको छ।
बस त्यति भए पुग्छ। खुवाइदिनुहोस्, म मेरो बच्चालाई काखमा लिन्छु। ओहो, ठ्याक्कै मै जस्तो छ कि क्या दिदी?
खै दे न यता, म पनि हेरौँ मेरो भदाइ हो कि भदाइ नि। कति राम्रो जन्मेछ साँच्ची। धनकला आमाले नि भनिनन्, भदाइ रहेछ कि भदाइ रहेछ।
के भयो दिदी?
यो के हो?
किन के भयो?
यो सब कसरी भयो?
किन के भयो भन्नु न।
के हुनु नि, यो बच्चा अरू बच्चाभन्दा धेरै फरक छ।
मैले केही बुझ्न सकिरहेको छैन।
अब मैले के चाहिँ भएको भनौँ, न छोरा न छोरी। तेरो पहिलो सन्तानको रूपमा तेस्रो लिङ्गीको जन्म भएको छ भाइ, तेस्रो लिङ्गी।
छोरा होस् कि छोरी, ईश्वरले दिएको सबभन्दा ठुलो वरदान हो। स्वस्थ जन्म त्यति भए मलाई त पुग्छ। जोगाउनु हुन्छ। ए बाबु हो कि नानी, तिम्रो आमा तिमीलाई बोकेर थाकिसक्यो, म भने काखमा राख्ने दिन गनेर बसिरहेको छु।
तेरो पहिलो सन्तानको रूपमा तेस्रो लिङ्गीको जन्म भएको छ भाइ, तेस्रो लिङ्गी।
चुप लाग न, मेरो छोरो सुत्यो कि सुतेको छैन भनेर सुनेको।
तेस्रो लिङ्गीको जन्म भएको छ भाइ, तेस्रो लिङ्गी,
मलाई त स्वस्थ बच्चा चाहिएको छ।
यो सब सपना हो कि विपना हो, मैले केही सोच्नै सकिरहेको छैन। कति सपना देखेको थिएँ, बच्चालाई काँधमा हालेर डुलाउँछु, हुर्काउँछु, बढाउँछु, तर अहिले आएर यो सब ईश्वरसम्म पनि आजको दिनसम्म केही मागिन। आफ्नै मेहनतको खाए, कसैको नराम्रो सोचिन, आफ्नै मेहनतले यो घर टढाए, आफ्नै भागको खाए, तर आज आएर मेरै भागमा किन यो सब? मैले के पाप गरेको थिएँ? कुन गल्तीको सजाय दियौ? ए ईश्वर, किन मेरो यसरी परीक्षा लिइरहेछौ?
भाइ,
मलाई बोल्न दिए जस्तो दिदी, आज म बोल्छु। मेरो मनभित्र के बितिरहेको छ कसैलाई थाहा छैन। अघिसम्म म संसारकै सबैभन्दा खुसी बुवा थिएँ, तर अहिले मेरो मुटु छ्या छ्या भएको छ दिदी, छ्या छ्या। यसलाई म कसरी अब मेरो सन्तान भनौँ, कसरी सन्तान भनौँ दिदी? मेरो वंश अगाडि बढाउने, कुल चलाउने, पितृ भएपछि पिण्ड चढाउने, यो मेरो सन्तान हुन सक्छ? सक्दैन दिदी। सरस्वतीले कति दुःख गरिन्, 9-9 महिनासम्म हरेक दिन बच्चाको कुरा गरिरहन्। हाम्रो नानीलाई यस्तो बनाउला, उस्तो गरौला, कति सपना बुनेको थियौँ। म पनि हाँसेर सुन्थेँ। ऊ होसमा आएर सोध्यो भने मैले के जवाब दिनु? गाउँलेहरूको मलाई डर छ, त्योभन्दा नि ठुलो डर मेरो आफ्नै मनले दिएको छ। सोच्दै नसोचेको, कल्पनै नगरेको कुरा मेरो सामुन्ने छ।
भाइ, यो बेलामा आफूले आफूलाई दोष नदे।
दोष कसलाई दिउँ? ईश्वरलाई दिउँ या आफ्नो भाग्यलाई दिउँ या आफूले आफूलाई दिउँ? कसलाई दिउँ दोष, कसलाई?
यो बेलामा निर्णय नगरे ढिलो हुन्छ। भाइ हिँड, यो बच्चा लिएर जाउँ।
चन्द्रमती,
आमा, तपाईँ बिचमा नपर्नुहोस्, यो हाम्रो घरको कुरा हो।
घरको कुरालाई भन्दैमा त्यो सानो बच्चालाई केही गर्न पाइँदैन।
भाइ, यो सोचेर बस्ने बेला होइन। बेलैमा होस पुर्याइनस् भने जिन्दगीभरि पछुताउनु पर्छ। खुरुक्क यो बच्चा लिएर हिँडिहाल त।
म के गरौँ, केही सोच्न सकिरहेको छैन, तर मेरो मनले मानिराखेको पनि छैन दिदी।
मनले मानेन भनेर हुन्छ? मनले त केही कुरा पनि मान्दैन नि। यस्तो होला भनेर पनि त सोचेको थिएन। खुरुक्क मैले भनेको मान, यो बच्चा लिएर हिँडिहाल।
ठिक हुँदैन बहिनी, झुटो बोलेको घर ठिक हुँदैन।
हेर्नुहोस् आमा, तपाईँलाई कति पैसा चाहिन्छ म दिन्छु। 1 लाख, 2 लाख, 3 लाख कति चाहियो। तर यो हाम्रो घरमा आज जुन घटना घटेको छ यो कसैलाई पनि गाउँतिर भन्ने होइन। थबक्क पैसा दिन्छु, त्यही पैसाले मुख टालेर बस्ने। हामी फर्किँदाखेरि यो कुरा गाउँतिर फैलेछ भने तिमी बाँच्दिनौ नि बुढी। यसलाई पनि केही नभन। हिँड भाइ।
बच्चा खोइ, रत्न कहाँ हुनुहुन्छ?
जा छोरी जा, तेरो बच्चालाई बचा।
भाइ अलि छिटो आइज न, उज्यालो हुनुभन्दा अगाडि बाटो काटिसक्नुपर्छ।
यो बच्चालाई के गर्ने? मेरो बच्चा साह्रै अत्तालेको।
त चुप लाएर खुरुखुरु आइज न, जे गर्नुपर्छ मलाई थाहा छ।
रत्न!
के के
रत्न! मेरो बच्चा, मेरो बच्चा, मेरो बच्चा, रत्न! मेरो बच्चा, मेरो बच्चा, रत्न! मेरो बच्चा, रत्न!
कसैले मेरो नाम लिएर बोलाए जस्तो लाग्यो।
कसैले पनि बोलाएको छैन के, तेरो मनले बोलाएको। हिँड खुरुखुरु।
मेरो बच्चा।
यो त पक्कै सरस्वतीको आवाज हो। दिदी अब के गर्ने?
केही न केही आइज न, खुरुखुरु कसैको नि आवाज होइन।
मेरो बच्चालाई केही पनि नगर्नु। बिन्ती छ, मेरो बच्चालाई केही पनि नगर्नु। त्यो सानो बच्चाले तपाईँहरूको के बिगारेको छ र? म मेरो बच्चा बिना बाँच्न सकिनँ। मेरो बच्चा मलाई दिनुहोस्, मेरो बच्चा मलाई दिनुहोस्। त्यो बच्चाले तपाईँहरूको के बिगारेको? मैले मेरो सन्तानलाई हेर्न पनि पाएको छैन। मबाट किन टाढा गर्दै हुनुहुन्छ? त्यो सानो बच्चाको के दोष छ र? रत्ना, रत्ना दिदीले बच्चा लग्यो। रत्ना दिदीले बच्चा लग्यो। रत्ना, हाम्रो बच्चा। रत्ना रोक न, दिदीले बच्चा। रत्ना, हाम्रो बच्चा लग्यो। मेरो बच्चा, मेरो बच्चा, मेरो बच्चा, मेरो बच्चा, मेरो बच्चा।